5-6 वटा कार्ड पक्रिसकेको छु मैले यति बेला। अब कसको रुममा जाने भन्ने थाहा छैन कि guys. So hello everyone, what is up, welcome back to Amrit C vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब फाइनल्ली भ्याकेसन सक्यो होइन, अब विदेश फेरि हिँड्नुपर्ने अवस्था आइसक्यो गाइज है। फाइनल्ली बसको पर्खाइमा छु यति बेला म दाङ घोराईको तुलसीपुर चोकमा छु यहाँनिर। र मसँग दुईजना साथीहरू पनि छ मलाई काठमाडौँसम्म छोड्नुको लागि। मेरो साथीहरू यहाँनिर। हेलो के छ?
हेलो गाइज, म त सधैँभरि देखिराख्ने भ्लगमा।
अर्को छ मेरो दाइ चाहिँ यहाँनिर, यहाँ उज्यालो आइज न अलिकति, यहाँनिर छ सुमन दाई पनि छ होइन।
हेलो, ए म पनि छु फेरि, म पनि छु है।
अब ठिक छ, ठिक छ, राम्रो देखेको छ।
अलि सानो देखियो क्या हो,
अनि हाम्रो चन्द्र सोल्टे जे फर्स्ट टाइम केटाहरू चाहिँ मलाई काठमाडौँसम्म छोड्न जाँदैछ।
हेलो गाइज, ल बस हाम्रो ल बस आइसकेको छ, फाइनली बस आइसकेको छ हाम्रो पहाडी।
एकदम I'm so happy होइन, because मेरो केटाहरू चाहिँ मसँग छ। सो हाम्रो बस पनि आए जस्तो छ केटा हो होइन। अब यहाँनिर चाहिँ मेरो लगेजहरू रेडी छ यहाँनिर। त्यही हो। अब सो गाइज स्टे ट्युन है, फेरि भेटौँला हामी बिच बाटोमा। ओके गाइज, एक्चुअली हाम्रो टिकट चाहिँ ठ्याक्कै करेक्ट बेलुका 7 बजेको थियो होइन, तर खै कारणवश अलिकति टेक्निकल प्रब्लम भएर बस चाहिँ अलिकति ढिलो आइरहेको छ। हामी चाहिँ बसको पर्खाइमा छौँ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बसहरू लाग्छ काठमाडौँको लागि, अनि हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ बस। है गाइज, अब हाम्रो बाटोको यात्रा कस्तो हुन्छ हामी बिच बिचमा म चाहिँ खिच्दै गर्छु। सो गाइज अब त्यही हो यार, सुख दुःख जे जस्तो भए पनि होइन, आफ्नो देश छोड्नै पर्छ। सो हेर्दै गर्नु होला तपाईँहरू सबैजनाले होइन, हाम्रो भ्लग के कस्तो हुन्छ। सो है, अब फेरि भेटौँला। ओके गाइज, सो हाम्रो डेस्टिनेसन चाहिँ यस्तो छ गाइज है, 12 घन्टा 51 मिनट भन्छ गुगलले चाहिँ। सो तपाईँको 418 किलोमिटर रहेछ यहाँ घोराईदेखि काठमाडौँ पुग्नलाई चाहिँ 418 किलोमिटर छ। त्यही हो। अब आज शिवरात्रिको दिन घर छोड्नु पर्यो होइन। अब नेपालको अवस्था त्यस्तै छ गाइज, विदेश नगएर पनि भएन, दुःख नगरेर भएन, घर परिवार पाल्नै पर्यो, काँधमा जिम्मेवारी बोकेर हिँडेको मान्छे हो होइन। अब अलिकति दुःख सुख जे जस्तो हुन्छ सहनै पर्छ। त्यही भएर मन दह्रो पारेर घरबाट निस्किएँ। घरमा अलिकति त्यस्तै इमोसनल मोमेन्ट थियो, त्यो कुराहरू चाहिँ मैले क्याप्चर गर्न सकिनँ होइन। त्यही हो, अब घरको आफ्नो एउटा कुनै पनि मेम्बर अब केही वर्षको लागि टाढा जाँदाखेरि अब कसलाई चाहिँ राम्रो लाग्छ र होइन, कसको मन चाहिँ रुँदैन र। सो मन दह्रो पारेर निस्केको छु गाइज है। ल फाइनली हाम्रो बस आइपुग्यो गाइज है, 25:48। हामी चाहिँ यही बसमा अब काठमाडौँसम्म जान्छौँ।
अलि अब खाना खानु।
कति नम्बर सिट हो हाम्रो?
हाम्रो कति 8 9 10 कति भयो?
ए साइडमा हो हाम्रो है। ओ दाजु थोरै है। कहाँनिर हो बे?
9 र 10 के?
एउटा 9 र 10 हो, मेरो चाहिँ 11 होला।
तिम्रो कति हो? तिम्रो 11 हो, 11 हो, पछि होला त।
सिट पाइनस्? हाम्रो चाहिँ सिटको यहाँ प्रब्लम भइरहेछ केटा हो है।
तर के गर्ने, ब्ल्याक छ सबै, ब्ल्याक एन्ड white.
ब्ल्याक।
White भएर के गर्ने, सबै ब्ल्याक देखाएको छ होइन भन्ने त।
केही देखिन्न है, यस अलिअलि चाहिँ देखिरहेछ, अँध्यारो छ यहाँनिर।
ल
ल अहिले चाहिँ मजा देखियो है। जे होस् हामी चाहिँ कपिलवस्तु आएर चाहिँ अहिले खानासाना खायौँ। हाम्रो केटाहरूले पनि खानासाना खायो, एकजना दाइ पनि हुनुहुन्छ है।
ए केटा
अँध्यारो छ अब केटाहरूले चाहिँ अब त्यही हो, टर्च बालेर खानासाना खाइयो।
टर्च बाली बाली भिडियो बनाएको।
कपिलवस्तु आइएर कति घन्टा लाग्यो होला यहाँ आउनलाई?
टाइम कति भयो?
हामी 8 बजी चढ्यौँ भनेपछि 2.5 घन्टा।
ए सुमन दाइ पनि छ।
10, 10:30 भने समथिङ
8।
ए म पनि
8 बजी हामी लगभग 2.5 घन्टा भएछ।
सुमन दाई पनि छ। ल ठिक छ। बच्चा जस्तो सुतेर हुन्छ, यता हेर त, सुत्ने अनुहार हेरौँ।
बच्चा रे बच्चा।
खै अनुहार हेरौँ।
हजुर गाइज भन्नुहोस्।
10 हो 10। तिमीले पनि चलाउँछौ गोप्रो? दिँदा हुन्छ नि अङ्कल आजकल त बच्चाहरूलाई। अब चाहिँ ल खानासाना खाएर ट्याक्क अब सिटमा बस्यो होइन केटा। त कनेक्सन हुन चाहन्नस् हामीसँग?
म अलिक टाढा छु त यार।
यहाँ बस न, अगाडि सुतिरहेको छ यहाँनिर।
अनि के बाटोमा छुटौँ म
लाइभ क्यामेरा हो? होइन त, यो भ्लगिङ क्यामेरा हो कि।
त्यही त, सुत्नलाई के बाटो के गाडीभित्रै छौ।
गधा लाएर।
ल के छ त अनि, कस्तो भइरहेछ ल भन्न त, खाना खाइस् नि?
कस्तो कस्तो खाना त खाइयो बटा
सोल्टी तिमीले खाना खायौ?
म चाहिँ खाएँ, तर खाना नि कस्तो ठाउँमा खुवाएको त खुवाउनु हुने रहेछ।
चल्ला ठाउँ होइन।
ठिक छ, जस्तो ठाउँमा खुवाए पनि अब अरूभन्दा नि भोक मेटिनु पऱ्यो कि होइन।
त्यस्तै स्ट्यान्डर्ड गाडी भइसकेपछि अलिक खाना पनि राम्रो ठाउँमा खुवाउनु पऱ्यो नि।
भोकभन्दा पनि भोजनभन्दा पनि भोक मिठो हुन्छ नि त।
त्यो चाहिँ हो।
अब केटाहरू चाहिँ खानासाना खाएर सबजना सुत्न आँटिरहेछ, तर आफूलाई चाहिँ निद्रा लागिरहेछ नि यार, घर छोडेर आएर होला।
सुत्न आँटिसक्यो। म पनि सुत्छु भन न। जबरजस्ती सुई लिएर सिलाइदिन्छु आँखाबाट अहिले।
होइन आँखा चाहिँ बन्द छ कि, तर निद्रा लागिरहेको छैन नि त यार। तिमी पो बच्चा जस्तो निदाइहाल्छौ।
नै म चाहिँ साँच्चै यो गाडीमा चाहिँ किन यस्तो निद लाग्छ साँच्चै मलाई नै पुरै क्या जहाँ भए पनि
म चाहिँ प्रायः गाडी यात्रा गर्दाखेरि कहिले निदाउँदिनँ यार।
मेरो बानी पनि त्यस्तै भइसक्यो क्या, गाडीभित्र सुत्नु मस्त निद लागिहाल्छ।
तपाईँको यसरी गर्न पनि मिल्यो होइन ट्याक्क। केटा हो केटा हो, सुतेका छन् मस्त। उठ न हौ, बिहान भइसक्यो त यार,
यो फेरि बिहान बिहान डिस्टर्ब गर्ने यार।
जाऊ आइज बाहिर।
त्यो निद पुग्यो।
म पनि सुतेछु यार बराबर, त्यहाँ बसेको मान्छे होइन, यता आएर फेरि सुतेछु। को होइन के सुतेछ क्या यार मजाले। ल है गाइजहरू, अब हामी चाहिँ कहाँ आइपुग्यो अरे अहिले? हामी कहाँ आइपुग्यो हामी? गुगलमा हेरौँ है, अरे म्यापमा हेरौँ है कहाँ आइपुगेछ। ठ्याक्कै एक्चुली भन्नुपर्दाखेरि अहिले चाहिँ हामी त्रिशुलीको किनारमा छौँ भनौँ न, पृथ्वी राजमार्गको त्रिशुलीको किनारमा गइरहेछौँ गाइस। अब यस्तो छ हाम्रो म्यापले चाहिँ यस्तो देखाइरहेको छ। अझै काठमाडौँ पुग्नलाई चाहिँ 2 घन्टा 55 मिनट लाग्दो रहेछ। ल केटा कहाँ आइपुगिस्?
खै कुन ठाउँ कुन ठाउँ मलाई थाहा पाएन यार।
कुन ठाउँ सोल्टी हो?
यो बेलौनी बजार।
तिम्रो टाउको
कि बिलौनी बजार
हिजो बेलुका 8 बजे चढेको है, अहिले कति 9 बज्न लागिसक्यो, तर अझै पनि हाम्रो 1-1.5 घन्टा लाग्छ होला काठमाडौँ पुग्नलाई।
9
दाङदेखि काठमाडौँ पुग्नु धेरै टाढा छ गाइज है।
पाठ पूर्जा ढिला भएको भन्छ चन्द्रले।
अझै हाम्रो 1.5 घन्टा चाहिँ लाग्छ काठमाडौँ पुग्नलाई चाहिँ। अब यहाँ चिया खाने, चिया
चन्द्र, ओ चन्द्र, पाठ पूर्जा ढिला भएको नि।
यस्तो छ यताको ठाउँ चाहिँ। हामी चाहिँ चिया खान ओर्लेको यहाँनिर गाइजहरू।
रोटी एउटा
एउटा रोटी 30 रुपियाँको
यो प्याकेटवाला रोटी हो नि त, यो फेरि क्या प्याकेटवाला।
प्याकेट होला होला।
यो लच्छा पराठा भन्ने हो कि
केटालाई भोक लागिरहेको छ जस्तो छ।
अरे हिजो 10 बजे खाएको अनि भोक लाग्दैन यार। साउदीको पावर ब्याङ्क
हाम्रो नास्ता चाहिँ यही हो केटा हो। यहाँनिर पराठा छ, चना, चिकनको पिसहरू छ, आलु तरकारी।
आलु तरकारी।
केटाहरू चाहिँ मस्त खाइरहेछन् होइन। म चाहिँ पहिला मुला खान्छु।
साँच्चै हो।
हुन्छ कहाँ चाहिँ सुमन?
साँच्चीको सन्देश पढ्ने हो।
हजुर के हो?
यो साँच्चीको सन्देश हो, पैसा लाग्दैन।
होइन न सन्देश नपढौँ होला अहिले।
अहिले सन्देश नपढौँ
नपढेर फोटो खिचेर लानुहोस्, उहाँलाई काम लाग्छ।
ल केटा, काठमाडौँ आइपुग्यो होइन। काठमाडौँ काठमाडौँ भन्थेस्, काठमाडौँ आइपुगेस्, कस्तो लाग्यो त काठमाडौँ?
काठमाडौँ काठमाडौँ कस्तो कस्तो भयो त, थाहै पाएन मैले त।
कपाल पनि कस्तो भएको छ। ल है, जस 14-15 घन्टाको यात्रापछि हामी चाहिँ अहिले काठमाडौँ आइपुग्यौँ केटा होइन। अब चाहिँ यहाँबाट रुम जाने हो। अरू त सबै ठिकै हो काठमाडौँमा, तर एउटा प्रब्लम चाहिँ के हुन्छ भनेपछि यो रुममा जाम रुममा जाम भन्ने मान्छेले चाहिँ अति डिस्टर्ब गर्छ होइन। 5-6वटा कार्ड पक्रिसकेको छु मैले यति बेला। अब कसको रुममा जाने भन्ने थाहा छैन कि गाइस होइन। तर हेरौँ, अब अलिक सस्तो सस्तो रुममा पनि गइन्छ। भाइ अहिले तल अहिले पैसा दिउँला नि त तिमीलाई यार, त्यत्तिकै फ्रीमा बोकाएको हो त होइन सुमन?
हो
केटालाई भरिया बनाएर ल्याएको रे के अझ। ल अब चाहिँ हामी रुमतिर लाग्यो। चन्द्रसोल्टी लगेज गुडाइरहेको छन् होइन,
भएन त
म पनि हामी टक्क यसरी लगेज गुडाउँदै अब चाहिँ कोठातिर लाग्यो केटा हो। कोठामा गएर फ्रेस भएर फेरि हामी चाहिँ अब कतातिर हो घुम्न निस्किनुपर्छ होइन। सुमन दाई के के भन्छस् होइन? काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर। कति टाढा पो हो यार
खै त क्या पता।
एकचोटि होइन त्यो उता यता उतातिर गयो क्या मैले यहाँ सुन एउटा भाइ थियो यता समीकरण यता भित्र कता गल्लीमा बस्थ्यो।
काठमाडौँ, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। के
त्यो मान्छे आएपछि त्यो मान्छे बिर्सिहाल्यो हो बाटो, नचिनी नचिनी होइन, आएको बाटो बिर्सिहाल्यो।
बिर्सिन्छ नि त, बाटै त्यस्तै छ त यहाँको। अनि कुना कानी अब हामी उतातिर,
म लमैमा त हरा बिर्स्या छु बाटो कति पटक यार।
अब हामी उता कस्तो फराकिलो बाटोमा हिँडिरहेको हो नि त होइन। हाम्रो चाहिँ दाइको रुममा जाँदैछौँ। मेचीकाली गेस्ट हाउस कस्तो रहेछ त त्यहाँको सुविधाहरू होइन। यदि तपाईँहरूलाई पनि कसैलाई बस्नु छ भने नजिकै बस पार्कको छेउमा मेचीकाली गेस्ट हाउसलाई सम्झौँ है केटा। हाम्रो दाइ चाहिँ त्यहाँको मान्छे होइन सुमन? छिटो हिँड न हौ।
केही उ गरिरहेको छ यार।
अनि ल भन, काठमाडौँ आइपुगेस् कस्तो महसुस भइरहेछ, कस्तो फिल भइरहेछ त?
काठमाडौँ अझै घुमेकै छैन त यार, कस्तो महसुस हुनु। भर्खर त गाडीबाट झरेँ यार, फर्स्ट टाइमै हो।
फर्स्ट टाइम होइन त? फर्स्ट टाइम होइन त? भित्रभित्रै रहेछ क्या? ए भित्रभित्रै रहेछ रोना चाहिँ। मेचीकाली गेस्ट हाउस स्वर्गद्वारीमा बसाइदिनु भयो होला। हाम्रो चाहिँ मेचीकाली, ए हामी चाहिँ मेचीकाली गेस्ट हाउस यहाँ देख्न सक्नुहुन्छ केटा हो।
यो नै हो अगाडिको।
यो चाहिँ मेचीकाली गेस्ट हाउस। ल यही हो मेचीकाली गेस्ट हाउस। धुलै धुलो भएको छ यार।
मन लाग्छ।
ल रुम चाहिँ यस्तो छ केटा हो है, मेचीकाली गेस्ट
तपाईँहरू आउनु
लाइसेन्स गर्छौ?
हाउसको।
आई
लाइसेन्स
हाम्रो चाहिँ दाइ मेचीकाली गेस्ट हाउसको हाम्रो दाइ।
है मेचीकाली आउनुहोस्, केही परेमा काठमाडौँ आउनु पऱ्यो भने 2 नम्बर गेट।
भन्नुहोस्। एयरपोर्ट के भन्छ बस पार्कको नजिकै होइन।
हजुर, एयरपोर्ट आउन जान सुविधा।
हाम्रो दाइको गेस्ट हाउस हो।
यहाँ कार्ड हालिदिनु होटलको।
कार्ड सार्डमा हालिदिन्छु यसमा, यसो कसैलाई चाहियो भने नजिकै केटा हो आउन सक्छौ है। बेडहरू दामी रहेछ टक्क, तर हामी साथी साथी छौँ होइन। एउटा बेडमा चाहिँ दुईजना सुत्नुपर्छ केटा, अलिकति विचार पुर्याएर सुत्ने होइन। म चाहिँ सिङ्गल बेडमा सुत्ने हो, सुमन र चन्द्रसोल्टी चाहिँ डबल बेडमा सुत्छन्,
के थाहा राति यहाँ पनि आउनु सक्छ नि त।
म चाहिँ सिङ्गलमा। नो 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 भाइ नो। अनि बाहिरबाट चाहिँ यस्तो यहाँनिर देख्दो रहेछ पर्दा सर्दा चट्टै होइन। त्यही केटा है, अब रेस्ट गर्छौँ हामी चाहिँ एकछिन। केटाहरू त पुरा ल के हो पारा भाइ, काठमाडौँ आएर सुत्न आएको होस्।
सुत्न आएको नि यार, काठमाडौँको बेड कस्तो हुन्छ, रुम कस्तो हुन्छ।
एनर्जी चाहियो क्या केटा काठमाडौँ आइसकेपछि घुम्नलाई, हिँड्नलाई, खानुलाई होइन। हेलो, काठमाडौँ सुत्न आएको हो? यस्तो छ केटाहरूको पारा, एनर्जी चाहियो क्या केटा, energy, get up let's go होइन। दमदार हुनु पऱ्यो नि त केटा हो काठमाडौँ आइसकेपछि होइन।
घर छोडेर हिँडिसकेको मर्द भइसकेपछि एकदम एनर्जेटिक हुनुपर्छ र के। अब हाम्रो यो भुस्टिङहरूलाई हेर, यहाँ हेर, काम छैन यिनीहरूको। अब म एक्लै भए निस्किन्छु, यिनीहरू सुत्छ होइन।
काम दाम छैन, खाने खाम दाम
जाने कि नै तिमीहरू? ओ हेलो, जाने कि नै? जाने कि नै?
गीत सुन्न, गीत सुन्न उहाँ तोर्पेको गीत सुन के
कहाँ जाने हौ?
यस्तो यस्तो छ केटाहरूको पारा यार।
खतरा गाउँदो रहेछ।
हुन त रातभरि हामी पनि सुतेको छैन, म पनि सुतेको छैन, केटा कोही सुतेको छैन, तर पनि अब निस्किनु त पऱ्यो नि यार। काठमाडौँ आइसकेपछि यसो केटाहरूलाई घुमाइदिनु पऱ्यो होइन। अब जान्छौँ, जस म केटाहरू लगेर जान्छु, जसरी लगेर जान्छु है। ल अब रेस्ट सेस्ट गरिसक्यो। अब सुमन दाई, चन्द्रे रेडी, let's go. उठा मुला साग।
Let's go.
अब हामी जाँदैछौँ पशुपतितिर। अब काठमाडौँ आइसकेपछि पशुपति नजाने त कुरै भएन होइन। अब हामी चाहिँ जाँदैछौँ गाइज पशुपतितिर। अब सो सी you there है।
के फाल्नु किनिसक्यो लगेर काम छैन।
आज बवाल देख्यो त यार, दाइको पसलबाट यहाँ चस्मा किनेर अब होइन घुम्न जान लाग्यो हामी चाहिँ केटा। यसको प्राइस चाहिँ मिलाउनुपर्छ, यही लैजाऊँ त है केटा, रेबनको रहेछ।
ठिक छ यार, आकाश यार
ल फाइनली हामी चाहिँ पशुपति क्षेत्र आइपुग्यौँ होइन केटा, पशुपति आइपुगियो।
आइपुग्यौँ होला। आर्यघाटमा
के आर्यघाट यहाँ थोडी हो त, जामा
आर्यघाटतिर नै उता हो कि त्यता।
कहाँ
सुमनलाई लग्न कि आर्यघाट अहिले।
अहिले त पहिला दर्शन गर्न त।
सुमन कहाँ जान लागिस्?
पशुपति
पशुपति। चञ्चलले कहाँ जान लाग्यो?
काचे कुचे पार्ट।
सोल्टी कता हिँडेको?
हजुर, हामी चाहिँ पशुपति जाँदैछौँ गाइज,
हामी चाहिँ पशुपति जाँदैछौँ गाइज होइन। हाम्रो सुमन दाईलाई चाहिँ घुमाउनको लागि, सुमन दाई चाहिँ फर्स्ट टाइम आउँदैछ, हामी चाहिँ दाईलाई घुमाउन पशुपति जाँदैछौँ केटा हो है।
दर्शन गर्नु पर्यो।
यतातिर यस्तो। अब आज चाहिँ उता छिर्ने ठाउँै छैन, यसो यहीँबाटै हेरिदिने अब। ल पशुपतिमा चाहिँ एकदम भिड रहेछ आज। पशुपतिबाट पनि हामी निस्किसक्यौँ अब। सुमन खै?
यहीँ छु म, आइरहेको छु यार।
ल केटा पशुपति पनि अब आइयो होइन, अब थाकेको पनि छ।
घुम्यो त यार,
अब हामी चाहिँ रुमतिर जानुपर्छ जस्तो लाग्यो है, अलिकति रेस्ट पनि गर्नु पऱ्यो क्या, रातभरि सुतेको छैन होइन।
24 घन्टा हुन्छ नि मुला।
अब चाहिँ हामी रुमतिर निस्किन्छौँ गाइजहरू है। आज एकदम बबाल भिड भयो क्या यहाँ, खुट्टा टेक्ने ठाउँै छैन। सो अब चाहिँ हामी चाहिँ रुमतिर लाग्दैछौँ केटा हो।
यस्तो साइडको
अनि ल कस्तो भयो त अनि आजको घुमघाम पशुपतितिरको दर्शन?
पशुपति घुमघाम गरेर राम्रै भयो होइन, भिडभाड चाहिँ अलि धेरै भयो होइन, त्यही भएर अलिक
भिडभाड धेरै भयो के, शिवरात्रिको माहौल छ नि त, त्यसले गर्दाखेरि। सोल्टी अनि ल कस्तो भयो, कस्तो भयो आजको?
तल नहेर्नु ल। आजको एकदम रमाइलो लागिरहेछ। हामी पशुपति आएको छौँ होइन, सबै आज भिडभाड पनि धेरै रहेछ।
रमाइलो लाग्यो होइन?
प्लस आज यो शिवरात्रि गर्नाले यति साह्रो भिड रहेछ आज पशुपति कि भित्र पनि जाने अहिले खुट्टा हाल्ने ठाउँ पनि छैन हो। त्यही भएर हामी पनि यसो बाहिरतिर घुमघाम गरेर आएको छौँ। ठिक छ, हाम्रो अहिलेलाई यति नै छ। हामी पनि अब अलि शरीर पनि ठिक छैन, आज गाडीदेखि आएको है, लगभग 24 घन्टा हुन आँटिसक्यो, सुतेको पनि छैन।
ल अब हामी चाहिँ रुमतिर लाग्छौँ।
अब रुमतिर जानुपर्छ। ल
यिनीहरूले त बेच्ने मान्छेहरू हो, जे नि भनिहाल्छ नि।
भनिहाल्छ नि यार।
अब चाहिँ निस्कियो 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 केटाहरू, पशुपतिबाट निस्किसक्यो। यिनीहरू त बेच्ने हो, यिनीहरूलाई त माल बिकाउनु छ होइन।
जे नि भनिहाल्छ नि।
अब 5 रुपियाँ हालिदिउ त छ पैसै नभएर
ल आशीर्वाद देऊ।
ल ल कुरकुरै छैन पैसा नि यार।
के यार नै खासमा यहाँ आउँदाखेरि